Hello everyone, good morning, namaste.
नमस्ते।
Is my son. अनि यसको दाँत चाहिँ एकदम धेरै राम्रो छ, देखाइदियो त। उहाँ चाहिँ इन्सल्ट फिल गरिरहनु भएको छ। उहाँ चाहिँ 15 दिनमा एक दिन ब्रस गर्नुहुन्छ होइन? हो होइन? र होइन, एकदम गर्नुहुन्छ रेगुलर, तर पनि धेरै चक्लेटहरू खानुहुन्छ। अनि त्यसपछि दाँत चाहिँ झरिरहेछ। अनि एकदम धेरै ब्रस अब गर, देखाइदियो त एकचोटि मजाले दाँत एकदम धेरै पहेँलो भएको छ। सो उसको चाहिँ मैले आज यो दाँतको पहेँलो पनि रिमुभ गरिदिन खोजिरहेको थिएँ। अनि सोचेँ कि तपाईँको पनि बच्चाहरूको यस्तो प्रब्लमहरू चाहिँ भइरहेको हुन्छ। जस्ट we are भर्खर जस्ट हामी भर्खर उठेको भन्दा पनि अघि नै उठेको, तर जस्ट मुख धोएर आइरहेछौँ, कपालहरू कोरेको छैनौँ। फेस एकदम मर्निङ फेस है हामी दुईजनाको, विदाउट मेकअप। र चाहिँ हामी यो चाहिँ उसको माउथमा, उसको टिथमा चाहिँ म एप्लाई गर्न गइरहेको छु। र यो जुन हामी यो केमिकल हुन्छ होइन, यो अलिकति बेकिङ सोडाहरू दाँतको लागि त्यति धेरै राम्रो मानिँदैन। यो इनोले पनि दाँत सफा गरिन्छ, तर यिनीहरूमा एसिड हुने भएकोले चाहिँ यसले अभियसली असर गर्छ दाँतलाई। त्यो भएकोले यसलाई धेरै युज नगर्नु होला। एकदमै धेरै पहेँलो दाँत छ भने ठुलो मान्छेले हप्तामा एकपटक यसलाई युज गर्न सक्नुहुन्छ। सानो बच्चालाई 15 दिनमा एक महिनामा एकपटक दाँत यसरी सफा गरिदिनु होला। र चाहिँ धेरै केमिकल चाहिँ दाँतको लागि, मुखको लागि राम्रो हुँदैन होइन। भेनेगरमा भयो, इनोमा भयो, तपाईँको बेकिङ सोडाहरूमा भयो, यसमा केमिकलहरू भन्दा पनि एसिडहरू हुन्छ, यसले थोरै असर गर्छ। त्यो भएर चाहिँ यसलाई डेली प्रयोगमा चाहिँ नल्याउनु होला। यसले अत्यन्तै राम्रो काम गर्छ। सो उसको टिथमा चाहिँ हामी यसलाई एप्लाई गर्न गइरहेका छौँ। सो let's make baby यो समाउ। सबैभन्दा पहिला एउटा बल लिनुहोस्। बलमा हामी लगाइदिँदैछौँ, यो रहेको छ हामीसँग बेकिङ सोडा। बेकिङ पाउडरले नर्मली दाँतलाई एकदमै धेरै सफा गर्छ। थोरै मात्रामा बेकिङ सोडा लिनुहोस् है। र चाहिँ हजुरले यति मात्रामा मैले आधा चम्चाको अलिकति लिएको छु, एकदम धेरै नलिनु होला। र चाहिँ यसमा हामी मिक्स गरिदिँदैछौँ थोरै साल्टलाई। हजुरहरूलाई भिडियो मन पर्यो भने के गर्नु होला भाइ?
Like, share,
Like and share and
subscribe.
subscribe गरिदिनु होला हाम्रो च्यानललाई मन पर्यो भने। एनिवे, र यो बेकिङ सोडामा अलिकति माथि उठाऊ, सबैलाई देख्ने गरी देखाउनु बटुको। र बेकिङ सोडामा हामी अलिकति साल्ट मिक्स गरिदिनुहोस्। यति मात्रामा बेकिङ सोडामा हामीले नुन लगाइदिएका छौँ। र नुन लगाइदिइसकिसकेपछि अब हजुरले यसमा चाहिँ अलिकति कोलगेटलाई मिक्स गरिदिनुहोस्। यो अप्सन हो, हजुरले नलाए पनि हुन्छ। सो हामी यसमा अलिकति चाहिँ कोलगेट जुन हजुरले डेली युज गर्नुहुन्छ, बाबु पोखिन लाग्यो, हजुरले यति मात्रामा थोरै कोलगेट मिक्स गरिदिनु होला। यसले एकदमै दाँतहरूलाई चाहिँ तत्काल तपाईँको पहेँलोपनबाट मुक्ति दिन्छ, दाँतको कसहरूलाई निकाल्छ। ठुलो मान्छेहरूमा पनि दाँतमा कस छ भने यसलाई एप्लाई गर्न सक्नुहुन्छ। र बाबु चाहिँ अब त्यस्तै त हो बच्चाहरू होइन, जति भने पनि टाइममा ब्रसहरू नगरिदिने अनि जे पाए त्यही खाइदिने। दाँत अलिकति पहेँलो भइरहेछ उसको, सो मैले आज चाहिँ उसलाई सफा गरिदिन खोजिरहेको छु। र चाहिँ यसमा अब हामीले चाहिँ बेकिङ सोडा लगाएका छौँ, साल्ट लगाएका छौँ अनि कोलगेट मिक्स गरेका छौँ। आफ्टर that हामी यसमा चाहिँ मिक्स गरिदिँदैछौँ। तपाईँको यो रहेको छ कागती लेमनलाई चाहिँ हजुरले मिक्स गरिदिनु होला। सिधा बनाउनु छोरो, सिधा सिधा यसरी। र हामी यसमा लेमन मिक्स गरिदिँदैछौँ। र यो गरिसकेपछि तिमी कति केजी छौ बाबु? कति केजी छौ तिमी?
30।
30 केजीको ज्यान 60 केजीले बोकिरहेछ। तिमी मभन्दा हाफ छौ हो। मेरो बाबु हो है ऊ। र अहिले चाहिँ ऊ 8 वर्षको भयो। यसरी यसमा झाग आउँछ हेर्नुहोस् यो लगाइसकेपछि। र यसलाई राम्रोसँग यसरी चलाइदिनुहोस्। राम्रोसँग यसरी चलाइदिइसकिसकेपछि हेर्नुहोस्, अब यसले चाहिँ उसलाई हामी ब्रस गरिदिन्छौँ। ओके, र यसले धेरै बेर ब्रस नगरिदिनु होला। यसले जस्ट मजाले बच्चालाई चाहिँ ब्रस गरेर 2 मिनटसम्म चाहिँ यसले ब्रस गरिदिनु होला। यसरी लिएर हजुरको दाँत देखाइदिन्छु त अलिकति नजिक गएर। उसको दाँतहरू चाहिँ एकदम धेरै पहेँलो भइरहेछ, हेर्न सक्नुहुन्छ, धेरै नै पहेँलो छ। खै अलि मजाले आ गर न, यहाँ हेर्नुहोस् एकदमै धेरै पहेँलो भइरहेछ होइन। सो भर्खर फुस्किरहेछ, यहीँ गर ल, यहीँ गर। र यसरी चाहिँ 2 मिनटसम्म ब्रस गरिदिनुहोस्। यो बेकिङ सोडा हो, त्यसैले चाहिँ हजुरले धेरै बेर यहीँ गरेर यहीँ गर्न मिल्दैन, बच्चालाई पनि यसको स्वाद अलिकति नमिठो लाग्छ। र यसरी नै तपाईँले ब्रस 2 मिनटसम्म गरिदिनु होला। बाबु यसले 2 मिनट मजाले ब्रस गरेर तिमी आऊ है, ल मजाले कुल्ला गरेर आऊ है। र यसरी चाहिँ हजुरले यो बेकिङ सोडा, साल्ट अनि कोलगेट र लेमनको यो कम्बिनेसनबाट चाहिँ बनाएको यो पेस्टले चाहिँ ब्रस गरिदिनु भयो बच्चाहरूलाई भने चाहिँ जहिले बच्चाहरूको लागि चाहिँ बेकिङ सोडा दाँतमा लगाउनु त्यति धेरै ठिक हुँदैन है। सो 15 दिनमा एकचोटि सफा गरिदिनु होला बच्चालाई यसरी, त्यति गर्दा चाहिँ खासै यसको साइड इफेक्ट रहँदैन। र ठुलो मान्छेले हप्तामा एकचोटि मात्र यसलाई गर्न सक्नुहुन्छ, हप्तामा एकपटक दुईपटक यसले गर्दाखेरि चाहिँ फरक पर्दैन। र चाहिँ आफ्नो दाँतको ख्याल गर्नुहोला, डेली ब्रसहरू बिहान बेलुका ब्रसहरू गर्नु आवश्यक छ। दाँत सफा गर्नलाई पनि बच्चाहरूलाई प्रशस्त मात्रामा चाहिँ पानीहरू पिउन दिनुहोस्, तातो पानीहरू होइन। बाहिरको एकदमै चिल्लो पिरोहरू, बाहिरको खानेकुराहरू ज्यादा धेरै चाहिँ खान नदिनुहोस्। खाइसकेपछि ब्रस गर्न लगाउनुहोस् होइन। दाँतमा केही कतै मुखभित्र घोचेको छ भने चाहिँ त्यसलाई तत्काल उपचार गराउनु होला। तपाईँको दाँत मुखमा कतै घोचेको छ भने चाहिँ त्यसले भोलि थाहा नै हुँदैन, भित्रको बच्चाहरूको दाँतबाट गिजाबाट खुनहरू आइरहेको छ भने त्यो एकदमै धेरै डेन्जर हुन्छ। त्यो हजुरले लगेर चाहिँ डक्टरकोमा देखाउनु होला। तपाईँको बच्चाको मुखबाट गिजाबाट चाहिँ दाँतहरूबाट ब्लड आइरहेको छ त्यत्तिकै पनि भने चाहिँ त्यो राम्रो सिम्टम हुँदैन। त्यो लगेर चाहिँ हजुरले देखाउनु होला डक्टरकोमा, पछि गएर क्यान्सर जस्तो चाहिँ रोग लाग्न सक्छ होइन। र मुखको क्यान्सर, दाँतको क्यान्सर अत्यन्तै ज्यादा कष्टदायक हुन्छ। सो बेलैमा चाहिँ हजुरले विचार पुऱ्याउनुपर्छ, सानसानो कुराहरूलाई चाहिँ हेलचेक्राइ गर्नु हुँदैन। र अर्को कुरा भनेको चाहिँ लाइक अब मुखमा घाउ हुन्छ तपाईँको, दाँतमा बच्चाहरूको मुखभित्र घाउ भइरहेछ अनि लङ टाइमसम्म पनि निको भइरहेको छैन, त्यो चाहिँ बल्झिरहेको छ शरीरमै, मुखमा मात्रै होइन शरीरमै कुनै पनि ठाउँमा घाउ छ र त्यो लङ टाइमसम्म पनि निको भइरहेको छैन भने चाहिँ त्यो पनि गुड सिम्टम होइन। त्यो पनि हजुरले चाहिँ लगेर डक्टरकोमा तत्काल चाहिँ देखाइहाल्नुपर्छ। र यो पनि हजुरले एकदम सधैँ रेगुलर बच्चाहरूलाई गर्न मिल्दैन। 15 डेज 1 मन्थमा चाहिँ एकपटक यसरी सफा गरिदिनु भयो भने बच्चाको दाँतको कालोपन पनि जान्छ, पहेँलोपन पनि जान्छ र हल्का मुख फ्रेसनरको पनि काम गर्छ यसले, त्यसैले यसले साइड इफेक्ट गर्दैन। र हजुरले बेकिङ सोडालाई चाहिँ हटाएर कागती र नुनले चाहिँ हजुरले बच्चालाई दाँत चाहिँ सफा गरिदिन सक्नुहुन्छ। यो चाहिँ हप्तै पछि चाहिँ गरिदिन सक्नुहुन्छ। कोलगेट हाल्नुहोस्, कागती हाल्नुहोस्, नुन हाल्नुहोस् र दाँतको पहेँलोपनलाई तत्काल रिमुभ गर्न चाहिँ हजुरले बेकिङ सोडा पनि लाउनुपर्छ। एकदमै धेरै हजुरको दाँतमा पहेँलोपन छ, कस छ, कालोपन छ भने चाहिँ प्लिज यसलाई चाहिँ एप्लाई गर्नुहोला। यसले हजुरले अहिले ट्राई गर्नुहोस् होइन, त्यस्तो छ तपाईँको दाँतमा समस्या भने एकदम गुड्काहरू खाएर बिग्रिया हुन्छ कतिको दाँत होइन, र यसले चाहिँ हजुरको त्यो प्रब्लमलाई चाहिँ रिमुभ गर्छ। दृश्य सक्नुभयो आइसक्यो। र चाहिँ हामीले जस्ट 2 मिनट चाहिँ यसले ब्रस गर्नुहोस्, त्यहाँभन्दा धेरै नगर्नुहोस्, यसले तपाईँको दाँतको कालोपनलाई पनि रिमुभ गर्छ। र चाहिँ यस्तै रहेको छ। कस्तो लाग्यो यहाँलाई भिडियो होइन? मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। मैले हजुरसँग ब्युटीसँग रिलेटेड भिडियो कस्तो बनाएर आउनुभयो खै देखाइसी त, यता आइस त, यहीँ गर्छ त, ओहो कस्तो भयो, you feel better, यहीँ गर्छ न। र यसले चाहिँ आ गर्छ, सबलाई देखाइदिन्छ, यहीँ गर्छ यहीँ। यसले चाहिँ हेर्नुहोस् एकदमै धेरै क्लिन गर्छ र यसले 2 मिनटसम्म मात्र ब्रस गर्नु होला। दाँत हेर्नुहोस् न, हाँसिदेऊ त। ओके, thank you भन्नु सबैजनालाई।
Thank you.
के भन्नु छ हजुरलाई? भनिस भनिस न, हाम्रो भिडियोहरू हेरिदिनु भएको छ हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भनिदेऊ न। उता हेरेर भनिदेऊ, के भयो, निकै बोल्छु भन्छ त अरू बेला त, भन त। हाम्रो भिडियोहरू हेरिदिनु भएको छ, यहाँलाई धन्यवाद, यसरी नै माया गरिदिनु होला भनेर। खै त, भन न, खै त छिटो उता हेरेर भन न।
धन्यवाद।
धन्यवाद। हेर्न आजदेखि बोल्छु भन त तिमी, भन न। Thanks for watching भन।
Thanks for watching this video.
अनि This video अरू इङ्ग्लिसबाट तिम्रो त राम्रो छ त, इङ्ग्लिस भनिदेऊ न, भन। हामी फेरि फेरि पनि यस्तै भिडियोहरू लिएर आउँछौँ भन न इङ्ग्लिसबाट।
We
उही उयो यस्तै यस्तै भिडियो लिएर आएँ, प्लिज वाचिङ अस होइन, सब्सक्राइबिङ अस, लाइकिङ अस होइन होइन। ल ठिक छ, जाऊ। Anyway, thanks for watching, take care. यसलाई चाहिँ एप्लाई गर्नु होला, मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरिदिनु होला। Thank you so much, thanks for watching, bye bye.